नमस्कार, राष्ट्रिय न्युज हेरेर बस्नुभएका आम जनतालाई म चाइनिज गौतमको हार्दिक स्वागत छ। यति बेला म कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर अगाडि छु। आज माघे सङ्क्रान्ति पनि हो। यो माघे सङ्क्रान्तिको अवसरमा म बाटोमा हिँड्दै गर्दा यो पछाडि देखिरहेको एउटा टिमलाई देखेँ। एकदमै दुःखद घटना तपाईँहरू माझमा पस्किँदैछु आज। तपाईँले अन्तिमसम्म भिडियो पनि हेर्नुहोला। जो हुनुहुन्छ मृगौला फेल, करिब 2 वर्षदेखि उहाँ मृगौला फेल हुनुहुन्छ। उहाँको नाम हो हिमा गिरी। उहाँको घर यही वीरेन्द्रनगर वडा नम्बर 6 भित्र पर्छ भने हिमा गिरी 2 वर्षबाट मृगौला फेल पनि हुनुहुन्छ। आज उहाँहरूको टिम, उहाँहरूको साथीहरू यहाँ आएर यसरी बाटोमा आफूसँग भएको एउटा क्षमतालाई प्रदर्शन गर्दै एउटा नृत्य मार्फत प्रदर्शन गरेर उहाँहरूले डोनेसन उठाउनु भएको छ। यो महान कामको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र खास घटना कहाँबाट कहाँसम्म पुगेको हो, के भइरहेको छ, कस्तो छ अहिले अवस्था, यो विषयमा कुराकानी गर्नेछौँ। सर स्वागत छ।
हजुर, Thank you हजुरलाई।
हजुरको नाम?
मेरो नाम मौसम बराल।
तपाईँहरू यो बाटोमा चोक चोकमा अहिले यसरी डोनेसन पनि उठाइरहनु भएको छ। खास हिमा गिरी कति वर्षदेखि बिरामी हुनुभएको हो, के भएको, यो घटना विषयमा अलिकति भनिदिनु न।
उहाँ चाहिँ 9 वर्ष अगाडिदेखि नै यो बिमारी सुरु भएको उहाँलाई। 9 वर्ष अगाडिदेखि नै बिरामी सुरु हुँदा चाहिँ अब केही समय अगाडि, केही वर्ष अगाडि चाहिँ दुइटै किडनी चेन्ज गर्नुपर्छ भनेर चाहिँ खबर थाहा भयो हामीहरू सबैलाई। अनि त्यो थाहा भइसकेपछि यो काम चाहिँ हामीले पहिल्यै स्टार्ट गर्ने भनेको थियौँ। अनि अब अलिकति सबैजना मिल्न ग्रुप नभए भएर हामीलाई अलिक गाह्रो भएको थियो। पछि हाम्रो आफ्नै डान्स क्लासदेखि सबैजना यो नानी बाबुहरू सबै मिलेर हामीहरूले अब यस्तो गर्नुपर्छ, रोडमा गएर भए पनि अब अलिकति कम रकम भएको भए पनि सायद केही लोनै लिएर भए पनि सायद यो उपचार गर्थ्यौँ होला हामीहरूले, उहाँको फ्यामिलीहरूले। तर अब लास्ट अलिक धेरै नै रकम लाग्ने भए भएर अनि हजुरहरू पनि गर्दै गर्नु, हामी पनि यसरी भए पनि सहयोग गर्छौँ हामीले पर्सनल।
भनेर तपाईँहरूलाई कुन डान्स ग्रुपबाट तपाईँहरू आउनुभएको?
हजुर, हाम्रो डान्स वर्ल्ड भन्ने एउटा एरी चोकमा डान्स क्लास छ।
एरी चोकमा छ है।
हजुर
एरी चोकबाट त्यही डान्स क्लासबाट तपाईँहरू सबैजना टिम भएर आउनुभएको छ।
हजुर,
कति भयो तपाईँहरू यो बाटोमा आफ्नो नृत्य प्रदर्शन गर्दै डोनेसन उठाउन थालेको?
हाम्रो भएको 1 महिना 1.5 महिना हुन लाग्यो।
1 महिना जति भयो।
हजुर,
अहिले बिरामीलाई कुन ठाउँमा उपचार गराइरहनु भएको छ?
अहिले चाहिँ कालागाउँमा हुनुहुन्छ, प्रदेश अस्पतालमा।
हजुर, के भनिरहेछ अहिले कालागाउँमा उहाँको उपचार गर्नका लागि कतिको कठिनाइ छ, के भइरहेको छ?
अहिले त अब जति छिटो हुन्छ त्यति छिटो चेन्ज गर्दा राम्रो हुन्छ भन्ने कुरा छ। उहाँलाई चाहिँ हप्तामा 2 चोटि सोमबार र शुक्रबार चाहिँ डायलिसिस गरिरहेछ अहिले चाहिँ।
यो जो हुनुहुन्छ मृगौला फेल हिमा गिरी, उहाँ चाहिँ तपाईँहरूको के पर्नुहुन्छ?
उहाँ चाहिँ हाम्रो त्यस्तो केही पनि रिलेटिभ्स केही पनि पर्नु हुँदैन।
आफ्नो केही पर्नुहुन्न है, नाताले केही पर्नुहुन्न, तर साइनो यता साथीभाइको हिसाबले चाहिँ त्यसरी सपोर्ट गर्नुभएको छ।
हजुर हजुर,
दर्शकबिन, कति ठुलो मन हेर्नु न, एकजना जो न रगतले आफ्नो मान्छे हो न उहाँ कुनै आफ्नो मान्छे हो, तर साथी भनिसकेपछि, एउटा मृगौला फेल भइसकेपछि, आर्थिक अभाव भइसकेपछि यो जो डान्स ग्रुप एरी चोकमा रहेको छ उहाँहरूको टिम आएर यति बेला यहाँ यसरी उपचारका लागि केही रकम भए पनि, बाटोमै भए पनि उहाँहरूले आफ्नो नृत्य प्रदर्शन गर्दै डोनेसन उठाउनु भएको छ। उहाँको यो महान कामका लागि हामी सम्मान पनि गर्न चाहन्छौँ र तपाईँहरू आम दर्शकहरूले जतिजनाले हेर्दै हुनुहुन्छ हामीलाई, उहाँको लागि एउटा उहाँको तपाईँहरूको सानो सहयोगले कसैको जीवन बाँच्ने छ भने त्यसैले तपाईँहरूले सहयोग पनि गर्नका लागि मैले अपिल गरिरहेको छु। र अन्तिममा तपाईँहरू के भन्न चाहनुहुन्छ?
हामी चाहिँ सकेसम्म जति पनि यो भिडियो हेर्नुहुन्छ सबैले सकेसम्म सहयोग गरिदिनु होला हामीलाई। अनि म चाहिँ उहाँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्नुभएको छ, जे गर्नुभएको छ, म त म्यानेज गरिरहेको छु, उहाँलाई सिकाइरहेको छु यसरी गरौँ भनेर। तर जति दुःख गर्नुभएको छ, यति साना साना हुनुहुन्छ, उहाँहरूले गरिदिनु भएको छ। उहाँ म्याम भाइहरू सबैजना मिलेर गरिरहेछौँ हामीले।
सबैजनाले गर्नुभएको छ है।
हजुर, अनि
नानी के हो नाम तिम्रो?
काव्य सुनार।
काव्या हो है। यति सानो नानी देख्छौँ हामी, साना नानी बाबुहरू आएर बाटोमा उहाँहरूले पढाइका सिलसिला होलान्, यी नानी बाबुहरूका आफ्ना घरका काम होलान्, तर पनि यो माघीको दिन आज 1 गते उहाँहरूले त्यो बिदाको अवसर जुटाएर उहाँहरूले स्कुलको त्यो पढ्ने समयलाई भन्दा पछि अघि फुर्सद भएको समयले यसरी उहाँहरूले सहयोग गर्नुभएको छ। यो महान कामका लागि हामी धेरै धेरै सम्मान गर्न चाहन्छौँ र हामीलाई हेर्ने आम जनता नागरिक तपाईँ देश विदेश जहाँबाट हेर्दै हुनुहुन्छ सहयोग गर्नका लागि पनि अपिल गर्न चाहन्छु र हेमा गिरीको स्वास्थ्य लाभको पनि हामी कामना गर्न चाहन्छौँ र सबैजनाले सहयोग गर्नुहुनेछ भन्ने आशा गरिरहेका छौँ। हवस् त, धन्यवाद, नमस्कार।